पछिल्ला केही वर्षमा अर्थतन्त्रमा आएको शिथिलताका कारण त्यसको प्रत्यक्ष असर बैंकिङ क्षेत्रमा पनि देखिन थालेको छ। सन् 2015 को भूकम्पदेखि नै नेपालको बैंक तथा वित्तीय क्षेत्र समस्यामा पर्दै आएको विज्ञहरू बताउँदै आएका छन्। यसको गम्भीर असर भने कोभिडपछि विश्वभर देखिएको आर्थिक मन्दीपछि धेरै देखिन थालेको छ। कोभिडपछि नेपाल राष्ट्र बैंकले दिएका विभिन्न प्रकारका सहुलियतका कारण अर्थतन्त्र केही समय चलायमान भए पनि उक्त समयमा कर्जाको पुनर्संरचनाबाट बजारमा गएको पैसाले उत्पादन भन्दा पनि उपभोग मात्रै बढाउँदा त्यसको सदुपयोग हुन सकेन, जसको असर अर्थतन्त्रमा देखियो। आर्थिक वर्ष 2079-80 देखि अर्थतन्त्रमा देखिन थालेको समस्या अहिले बलियो भनिएका बैंकमा सर्दै गएको छ। बैंकसँग सम्बन्धित अन्य क्षेत्रलाई बलियो नबनाउँदा त्यसको असर बैंकमा देखिएको वित्त विश्लेषक अनुराज भट्टराई बताउँछन्।
स्थायित्व कतिखेर हुन्छ भने सबैले चाहिँ ग्रोथ फेजमा गयौँ भने, एउटालाई हामी एकदमै बलियो बनायौँ, जस्तो भनौँ न कुनै बाबुआमाले परिवारमा एउटालाई चाहिँ एकदम बलियो बनाउँछौँ, भिटामिन पनि यसलाई खुवाउँछौँ, सबै गर्छौँ, तर अरूलाई चाहिँ नि हामी होइन नर्मल खाना दिन्छौँ, किनभने एउटा बलियो भएपछि यसले सबैलाई बचाउँछ भन्ने हिसाबको सोचाइ जुन थियो त्यो इकोनोमीमा त्यही किसिमको सोचाइ राखेर ब्याङ्कलाई चाहिँ नि विभिन्न कानुनले, जस्तो बाफिया भनौँ, सेन्ट्रल ब्याङ्क एक्ट भनौँ, कर्जा असुली सम्बन्धी विभिन्न व्यवस्थाहरू भनौँ, अथवा चाहिँ तपाईँको यो कालो सूची सम्बन्धी व्यवस्था भनौँ, अथवा यो ब्याङ्कको चाहिँ नि ब्याङ्किङ कसुर सम्बन्धी कानुन, सबैले चाहिँ ब्याङ्कलाई मात्र हामी बलियो बनाउँछौँ, तर हाम्रो भएका अरू छोराछोरी सरकारका भनौँ न हाम्रो इकोनोमिक एजेन्टहरू
जसले ब्याङ्कलाई बलियो बनाउनु उसलाई पनि त बलियो बनाउनु पर्ने।
उनीहरूलाई चाहिँ के गर्यौँ भने हामीले उनीहरूलाई चाहिँ सबैलाई ब्याङ्क सही बनाएपछि यो सबै सही हुन्छ भन्ने सोच्यौँ। तर त्यो चाहिँ अलिकति गलत के हो भने त्यहाँनिर व्यापार व्यवसाय अड्यो भने ब्याङ्क तथा वित्तीय संस्था अड्छ। ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी मात्रै र निक्षेपकर्ताको पैसा थुप्रो हुन्छ। सेन्ट्रल ब्याङ्कको अहिलेको नियमले लगभग लगभग 12 रुपियाँ हाम्रो त्यो ब्याङ्क प्रवर्धक अथवा ब्याङ्कको जुन ओनरसिपको छ उनीहरूको आफ्नो पुँजी हुन्छ भने 88 रुपियाँ चाहिँ पब्लिकको पैसा हुन्छ। त्यो पब्लिकको पैसालाई सुरक्षित गर्नको लागि त्यो पब्लिकको पैसा फेरि युटिलाइज गर्ने पनि पब्लिक नै हो। भनेपछि त्यो पब्लिकलाई दुइटैलाई स्ट्रङ बनाउनु पर्यो, यता निक्षेपकर्ताले पनि सही ब्याज पाउनु पर्यो।
2080 असारमा बैंक तथा वित्तीय संस्थाको कुल गैर बैंकिङ सम्पत्ति 18 अर्ब 68 करोड रुपियाँ मात्रै थियो, जुन अहिले अर्थात् 2082 असोजसम्म झन्डै 3 गुणाले बढेर 51 अर्ब 12 करोडमाथि पुगेको छ। सन् 2080 असारमा 18 अर्ब 68 करोड रहेको गैर बैंकिङ सम्पत्ति त्यसको एक वर्षपछि 2081 असारमा 35 अर्ब 50 करोड र 82 असारमा 50 अर्ब 55 करोड पुगेको थियो। असोजसम्म 51 अर्ब 12 करोड पुगेको छ। दिन प्रतिदिन बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति बढ्दै गएको छ। यो अवधिमा वाणिज्य बैंकको गैर बैंकिङ सम्पत्ति 15 अर्बबाट 43 अर्ब 24 करोड पुगेको छ भने विकास बैंकको 2 अर्बबाट 4 अर्ब 84 करोड पुगेको छ। यसैगरी वित्त कम्पनीहरूको 1 अर्बबाट 3 अर्ब पुगेको छ। बैंकहरूको गैर बैंकिङ सम्पत्ति मात्र होइन, लोन लस प्रोभिजन पनि बढ्दै गएको छ। 2080 असारमा कुल 1 खर्ब 68 अर्ब रहेको लोन लस प्रोभिजन अहिले बढेर 3 खर्ब 12 अर्ब पुगेको छ। वाणिज्य बैंकहरूको लोन लस प्रोभिजन 2080 असारमा 1 खर्ब 47 अर्ब थियो भने अहिले 2 खर्ब 70 अर्ब पुगेको छ। त्यसैगरी विकास बैंकको 13 अर्ब 88 करोडबाट 31 अर्ब पुगेको छ भने वित्त कम्पनीको लोन लस प्रोभिजन 6 अर्ब 63 करोडबाट बढेर 11 अर्ब 53 करोड पुगेको छ। त्यस्तै इन्ट्रेस्ट सस्पेन्सन अकाउन्टमा 2080 असारमा 28 अर्ब रुपियाँ थियो भने अहिले झन्डै 70 अर्ब पुगेको छ। इन्ट्रेस्ट सस्पेन्सन अकाउन्ट भनेको ब्याज बापतको रकम प्राप्त भएको तर विविध कारणले आयमा गणना गर्न नमिल्दा छुट्टै खातामा राख्ने रकम हो। यस्तो रकम वाणिज्य बैंकको खातामा 2080 असारमा 18 अर्ब थियो भने 2082 असोजसम्ममा 55 अर्ब 54 करोड पुगेको छ।
त्यस्तै विकास बैंकको इन्ट्रेस्ट सस्पेन्स अकाउन्टमा 2080 असारमा 1 अर्ब 93 करोड रुपियाँ थियो भने अहिले 3 अर्ब 58 करोड रुपियाँ पुगेको छ। वित्त कम्पनीको इन्ट्रेस्ट सस्पेन्स अकाउन्टमा 2080 असारमा 8 अर्ब 93 करोड रुपियाँ थियो भने अहिले बढेर 10 अर्ब 68 करोड रुपियाँ पुगेको छ। अर्कोतिर बैंकहरूको नाफा घट्दै गएको छ। 2080 असारमा बैंक तथा वित्तीय संस्थाको नाफा 75 अर्ब रुपियाँ थियो भने 2082 असारमा 69 अर्ब 86 करोडमा झरेको छ। खराब कर्जाको कुरा गर्ने हो भने अहिले वाणिज्य बैंकको खराब कर्जा औसत 5.03% रहेको छ भने विकास बैंकको 6.03% र वित्त कम्पनीको 12.52% रहेको छ।